माउन्ट मिडिया विश्वसेवाको रात्रिकालीन प्रस्तुति आजको समाचारबाट म पासाङटी शेर्पाको नमस्कार। आजको समाचारका साथमा
बोधि HD USA र RN Films Private Limited.
This is Bodhi Entertainment LLC.
सुरुमा आजका प्रमुख समाचारहरू।
टिकापुर घटनाका अभियुक्त रेशम चौधरी सहित 11 जनालाई जन्मकैदको फैसला। चौधरीलाई जन्मकैदको सजाय दिने अदालती फैसला विरुद्ध राष्ट्रिय विद्रोह सुरु गर्ने राजपा नेता महतोको चेतावनी। सरकारलाई गरेको समर्थन फिर्ता।
विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीलाई प्रधानमन्त्री ओलीको कडा चेतावनी। अराजक गतिविधि गर्नेलाई नियन्त्रणमा लिने गृहमन्त्रीको प्रतिबद्धता। विप्लवलाई गम्भीरतापूर्वक नलिए फेरि ज्वाला फर्किने खतरा भएको डाक्टर भट्टराईको भनाई।
अख्तियारले गरेको स्टिङ अपरेसनमा दुई कार्यालयका अधिकृत र सुब्बा 87,000 घुससहित पक्राउ। घुस ढिलासुस्ती र अन्य लेनदेनमाथि कडा निगरानी राख्न थालिएको प्रवक्ता कोइरालाको भनाई।
कांग्रेसमा केन्द्रीय समितिको निर्णय सच्याउन माग। देउवाले पेल्न थालेको भन्दै विवादित विषयलाई सभापतिले सहमतिका आधारमा टुङ्गो लगाउनु पर्ने असन्तुष्ट समूहको निष्कर्ष।
भ्रष्टाचार विरोधी नेपाल सरकारका उपसचिव तथा श्रम कार्यालय विराटनगरका प्रमुख सञ्जेल कार्यालयमा हाजिर। बिचौलिया र भ्रष्टाचारीलाई कार्यालय परिसरमा प्रवेश निषेध।
उत्तर कोरियाले आणविक कार्यक्रम नत्याग्ने नाकाबन्दी लगाउने अमेरिकाको चेतावनी। ट्रम्प र किम बीच दोस्रो शिखर वार्ता असफल भएपछि उत्तर कोरिया आणविक प्रक्षेपण केन्द्र पुनर्निर्माण सुरु गर्दै।
र नेपालमा 12औं दक्षिण एसियाली शारीरिक सुगठन प्रतियोगिता हुँदै विभिन्न 13 विधामा खेलाडीहरूले प्रतिस्पर्धा गर्ने।
अब समाचार विस्तारमा। टिकापुर घटनाका अभियुक्त रेशम चौधरी सहित 11 जनालाई जन्मकैदको फैसला सुनाइएको छ। चौधरीलाई जन्मकैदको सजाय दिने अदालती फैसला विरुद्ध राष्ट्रिय विद्रोह सुरु गर्ने राष्ट्रिय जनता पार्टीका नेता राजेन्द्र महतोले चेतावनी दिएका छन्। यस सम्बन्धी विस्तृत रिपोर्ट सहकर्मी सुप्रिया ढकालबाट।
जिल्ला अदालत कैलालीले बुधबार टिकापुर हत्या घटनाको फैसला गरेको छ। फैसला अनुसार रेशमलाल चौधरी सहित 11 जनालाई जन्मकैद तोकेको छ। जन्मकैद तोकिएकाहरूमा हरिनारायण चौधरी, राजकुमार कठरिया, सुन्दरलाल कठरिया, ब्रिजमोहन डगौरा, राजेश चौधरी, वीरबहादुर चौधरी, प्रदीप चौधरी, सीताराम चौधरी, श्रवण चौधरी, गंगाराम डगौरा चौधरी, रेशमलाल चौधरी रहेका छन्। उनीहरूलाई मुलुकी ऐन ज्यान सम्बन्धी महलको दफा 13 को उपदफा 3 अनुसार जन्मकैद हुने फैसला गरिएको अदालतको फैसलामा उल्लेख छ। श्रवण चौधरी नाबालक भएकाले बालबालिका ऐन अनुरूप उनलाई 10 वर्ष मात्रै कैद हुने फैसला सुनाइएको हो। यसैगरी 3 वर्ष कैद सजाय पाएकाहरू लक्ष्मण थारू, लाहुराम चौधरी, राजकुमार कठरिया, सन्तराम चौधरी, जितबहादुर डगौरा, प्रेमबहादुर चौधरी, किशनलाल चौधरी, दिलबहादुर चौधरी, सन्तोष थारू चौधरी, विश्राम चौधरी, रामप्रसाद चौधरी र चुन्नाराम चौधरी रहेका छन्। उनीहरू बुधबार नै रिहा भएका छन्। उनीहरूलाई तोकिएको कैद जरिवाना गरी यसअघि नै पुगिसकेकाले कारागारको कागजी प्रक्रियापछि बुधबार अपराह्न रिहा गरिएको हो। चुन्नीराम चौधरी यही फागुन 30 गते छुट्नेछन्। यसै घटनामा सम्बन्धित करण चौधरी नाबालक रहेकाले उनले समेत 6 महिने कैद भुक्तान गरिसकेको हुँदा बुधबार नै रिहा गरिएको छ। 3 जनाले सफाई पाएका छन्। यस्तै घटनाको फैसलामा सफाई पाउनेहरूमा तहावर अली जागा, विश्राम चौधरी कुस्मी, रामनरेश चौधरी रहेका छन्। 58 जना विरुद्ध मुद्दा भए पनि फरार सूचीमा रहेका 31 जनाको मुद्दा भने मुतलबीमा राखिएको जिल्ला अदालतले जनाएको छ। दुवै पक्षबाट 6 दिनसम्म चलेको बहस मंगलबार सकिएको थियो। कैलालीको टिकापुरमा 2072 भदौ 7 गते प्रहरीका एसएसपी र एक नाबालक सहित 9 जनाको हत्या भएको थियो। घटनामा मुख्य योजनाकार भएको आरोप लागेका रेशम चौधरीले गत वर्षको फागुन 14 गते जिल्ला अदालतमा आत्मसमर्पण गरेका थिए। यस घटनामा प्रतिवादीहरूलाई कर्तव्य ज्यान, ज्यान मार्ने उद्योग र डाका चोरी गरी 3वटा अभियोग लगाइएको थियो, तर अदालतले डाका चोरीको मुद्दामा सबैलाई सफाई दिएको छ। कर्तव्य ज्यान मुद्दामा दोषी ठहराई जन्मकैद पाउने 10 जनाले ज्यान सम्बन्धी महलको 15 नम्बरको कसुर अपराधमा तजबिजी 5 वर्ष समेत थप सजाय पाउने अदालतले जनाएको छ। अदालतको फैसला आए लगतै राष्ट्रिय जनता पार्टी राजपा नेपालले पार्टीको आकस्मिक बैठक बसी सांसद रेशमलाल चौधरीलाई जन्मकैदको सजाय तोक्ने जिल्ला अदालत कैलालीको फैसला मान्य नहुने चेतावनी दिएको छ। यससँगै राजपाले सरकारलाई दिएको समर्थन फिर्ता लिएको छ। पार्टीको आपतकालीन बैठकले यस्तो निर्णय गरेको हो। राजपा नेपालका नेता राजेन्द्र महतोले जनताको प्रतिनिधिलाई जन्मकैदको सजाय दिने फैसला दिने जिल्ला अदालत कैलालीको फैसला मान्य नहुने र रेशम चौधरीलाई तत्काल रिहा नगरे सड़क संघर्षमा जाने चेतावनी समेत दिएका छन्।
प्रधानमन्त्री केपी शर्मा ओलीले नेत्रविक्रम चन्द नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीले हिंसात्मक गतिविधि नसच्याए सरकारले नियन्त्रण गर्ने चेतावनी दिएका छन्। उनले हिंसात्मक गतिविधि गर्नेलाई वामपन्थीकै सरकार भए पनि नछोडिने बताएका छन्। विस्फोट गराएर मान्छे मार्ने गतिविधि गर्नेलाई राजनीतिक दल भन्न नमिल्ने उनले टिप्पणी गरे। आक्रामक शैलीमा ओलीले भने, कम्युनिस्ट पार्टीको नाम लिएर लुटमार गर्ने काम बन्द गर्नुहोस्, होइन भने जनताको सरकार छ, शान्ति सुव्यवस्था र अमन चयन कायम गर्नका लागि नियन्त्रण गर्नुपर्ने हुन्छ। हिंसात्मक गतिविधि गर्ने वामपन्थी नै भए पनि वामपन्थी सरकारले नछोड्ने सत्तारूढ नेकपाका अध्यक्ष समेत रहेका ओलीको भनाइ थियो। लुकेर चन्दा उठाउन तथा लुटमार गर्ने काम बन्द गर्न उक्त पार्टीलाई उनले चेतावनी दिएका छन्। यसैगरी गृहमन्त्री रामबहादुर थापाले विस्फोट र अराजक गतिविधिमा संलग्न समूहलाई नियन्त्रणमा लिने प्रतिबद्धता व्यक्त गरेका छन्। उनले नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेकपाको नाम नलिई उक्त संगठनतर्फ लक्षित गर्दै यस्तो बताएका हुन्। उनले देशमा शान्ति सुव्यवस्था कायम गर्नु सरकारको दायित्व रहेको बताउँदै हिंसात्मक गतिविधि र अराजकतामा संलग्न समूहलाई नियन्त्रणमा लिइने प्रश्न पारेका छन्। यता नयाँ शक्ति पार्टी नेपालका संयोजक डाक्टर बाबुराम भट्टराईले नेत्रविक्रम चन्द विप्लव समूहको क्रियाकलापलाई गम्भीरतापूर्वक लिन सरकारलाई सचेत गराएका छन्। बुधबार प्रतिनिधि सभाको बैठकमा उनले विप्लव समूहले रक्तस्राव गरेर राज्यलाई कमजोर पारिराख्ने सामर्थ्य राख्ने भन्दै बेलैमा त्यसतर्फ सचेत हुन आग्रह गरेका हुन्। विप्लव समूहमा भरभराउँदो युवाहरू लागेको देख्दा चिन्ता लागेको भन्दै पूर्व प्रधानमन्त्री समेत रहेका भट्टराईले विकास, समृद्धि र सुशासन दिन नसकेमा फेरि आन्दोलनको ज्वाला उठ्न सक्ने तर्फ सचेत गराएका छन्। विप्लव समूहमा भरभराउँदो खालको युवाहरू खटेको देख्दा बडो चिन्ता लागेर आयो। उनीहरू अत्यन्तै गम्भीर ढंगले लागेका छन्। यदि हामीले ठिक ढंगले बेलैमा विकास र समृद्धिको सपना पूरा गर्न सकेनौं र हामीले जनतालाई सुशासन दिन सकेनौं भने त्यो ज्वाला फेरि फर्केर आउने खतरा देख्छु, उनले भने।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गरेको स्टिङ अपरेसनका क्रममा बुधबार दुई कार्यालयका कर्मचारी घुस रकम सहित पक्राउ परेका छन्। अख्तियारको बुटवल कार्यालयबाट गएको टोलीले नेपालगंज स्थित दुईवटा सरकारी कार्यालयबाट दुईजनालाई घुस सहित पक्राउ गरेको हो। पक्राउ पर्नेमा एकजना नेपालगंज भन्सार कार्यालयका नायब सुब्बा र अर्का क्षेत्रीय खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालयका अधिकृत रहेका छन्। दुवैजनालाई अख्तियार टोलीले घुस लिँदा लिँदै पक्राउ गरेको हो। अख्तियारले नेपालगंज भन्सार कार्यालयका नायब सुब्बा लक्ष्मण चन्दलाई उनको कार्यालयबाटै 52,000 रूपियाँ घुससहित पक्राउ गरेको छ। त्यसैगरी खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालयमा पुगेको अख्तियारको टोलीले त्यहाँका एकजना अधिकृत विनोद कुमार श्रीवास्तवलाई 35,000 रूपियाँ घुससहित पक्राउ गरेको छ। अख्तियारका सहायक प्रवक्ता मदन कोइरालाका अनुसार सरकारी कार्यालयमा थालिएको स्टिङ अपरेसनका क्रममा दुवैजना पक्राउ परेका हुन्। अख्तियारले केही समय यता जनसम्पर्क बढी हुने कार्यालयमा अनुसन्धान अधिकारी पठाएर घुस, ढिलासुस्ती र अन्य लेनदेनमाथि कडा निगरानी राख्न थालेको छ।
तपाई सुन्दै हुनुहुन्छ माउन्ट मिडिया विश्व सेवाको रात्रिकालीन प्रस्तुति आजको समाचार। यो कार्यक्रम अहिले हाम्रो online internet radio, Facebook page र युट्युब च्यानल तथा हाम्रो पात्रो एपको बोधि एफएम साथै बोधि एचडीको अनलाइन रेडियो, फेसबुक पेज र युट्युब च्यानल मार्फत विश्वभर एकैसाथ प्रसारण भइरहेको छ। अब आजका बाँकी समाचारहरू। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले पार्टीमा एकलौटी गरेको भन्दै देउवा विरुद्ध खडा भएको क्याम्प सक्रिय भएको छ। सभापतिको एकलौटी निर्णय विरुद्ध उभिनका लागि देउबा विरुद्धको शक्ति एक ठाउँमा आएको हो। सभापति देउवाले महासमितिबाट पारित भएको विधानलाई केन्द्रीय समितिबाट उल्टाएपछि हच्किएको असन्तुष्ट समूह यसको विरोधमा उत्रिन साझा धारणा तय गर्न निरन्तर छलफलमा छ। देउबा विरुद्ध खडा भएको उक्त समूहले मंगलबार र बुधबार लगातार छलफल गरेको छ। पार्टी नेता प्रकाशमान सिंहको निवास चाक्सीबारीमा बसेको बैठकले देउबा विरुद्ध सशक्त प्रतिकार गर्ने रणनीति बनाएको छ। पछिल्लो समय देउवाले निरन्तर बहुमतबाट निर्णय गर्न थालेको भन्दै यो समूहले विभिन्न निर्णयमा नोट अफ डिसेन्ट लेख्दै आएको छ। केन्द्रीय समिति बैठक अनिश्चित कालका लागि स्थगित भएको समयमा बैठक बसेपछि कसरी अघि बढ्ने भन्ने रणनीति तय गर्न यो समूह निरन्तर छलफलमा जुटेको हो। यसअघि अनुशासन समिति गठनमा देउवाले एकलौटी गर्न खोजेको भन्दै असन्तुष्ट समूहले बैठक बहिष्कार गरेको थियो। यो बीचमा देउवाले सहमतिको कुनै प्रयास नगरेकाले बहुमतका बलमा फेरि अनुशासन समिति र निर्वाचन समिति गठन गर्न सक्ने भन्दै यो समूहले रणनीति तय गर्न सुरु गरेको हो। महासमिति बैठकपछि एक हुन नसकेको असन्तुष्ट समूह देउवाले पेल्न थालेपछि पुनः एक ठाउँमा उभिएको छ। अनुशासन समिति, निर्वाचन समिति र अन्य विवादहरू पार्टी सभापतिले सहमतिका आधारमा टुङ्गो लगाउनु पर्ने बैठकको निष्कर्ष छ। हामीले कम्युनिस्ट विरुद्ध लड्नु छ, त्यसका लागि पार्टीभित्रै एकता आवश्यक छ। केन्द्रीय सदस्य जीवन परियारले भने त्यसका लागि अनुशासन समिति, निर्वाचन समिति र नेविसंघलाई बहुमतका होइन सर्वसम्मत निर्णय गर्नुपर्छ भन्ने हाम्रो निष्कर्ष हो। यस्तै महासमितिबाट उठाएका विषयलाई केन्द्रीय समितिले व्यवस्था गर्नु गम्भीर रहेको बैठकको निष्कर्ष छ। महासमितिबाट परिमार्जन सहित पारित गर्छु भनेको विषय केन्द्रीय समितिबाट जस्ताको त्यस्तै पारित गर्नुभयो। उनले भने यसलाई सभापतिले गम्भीर रूपमा लिनुपर्थ्यो, तर वास्ता गर्नु भएन, यो गम्भीर हो। मंगलबार मात्रै जिल्ला सभापतिहरूले निर्णय सच्याए विशेष महाधिवेशनको पहल थाल्ने भन्दै विज्ञप्ति निकालेका थिए। महासमिति बैठकपछि जिल्ला सभापतिहरूको पक्षमा लड्दै आएको संस्थापन इतर समूहले जिल्ला सभापतिहरूको मागमा समर्थन गर्ने निर्णय गरेको छ।
भ्रष्टाचार विरोधी कर्मचारीको छवि बनाएका नेपाल सरकारका उपसचिव तथा श्रम कार्यालयका विराटनगर प्रमुख प्रेमप्रसाद सञ्जेलले बुधबारदेखि कार्यालयमा हाजिर हुन पाएका छन्। सर्वोच्च अदालतले बाटो खुला गरिदिएपछि भ्रष्टाचार विरोधी अभियन्ता उनी बिहान 10 बज्नुभन्दा 15 मिनट अगाडि नै विराटनगर स्थित श्रम कार्यालय पुगेका थिए। गत असोज 11 गते उक्त कार्यालयमा प्रमुखको रूपमा हाजिर भएका सञ्जेललाई 70 दिनमै सरुवा गरिएको थियो। उक्त सरुवाको विरोधमा सञ्जेलले सर्वोच्च अदालतमा अन्तरिम आदेशको माग गर्दै मुद्दा दायर गरेका थिए। सर्वोच्च अदालतका न्यायाधीश अनिल कुमार सिन्हाको इजलासले श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका उपसचिव सञ्जेलको सरुवा गर्ने निर्णय कार्यान्वयन नगर्न 3 दिन अघि शुक्रबार अन्तरिम आदेश जारी गरेको थियो। कार्यालयमा हाजिर हुँदै सञ्जेलले आफ्ना 3 कामको प्राथमिकता पनि तोकेका छन्। सञ्जेलले श्रम कार्यालयमा सर्वसाधारणले हालेका मुद्दा छान्ने, आफू कार्यालय प्रमुख हुँदा निरीक्षण गरेका उद्योगको अनुगमन र त्यसपछि दिएका निर्देशन कार्यान्वयन गरे नगरेको अनुगमन गर्ने र पुनः श्रम स्वीकृतिका लागि काम हुँदा हुने ढिलासुस्ती, घुसखोरी र अतिरिक्त शुल्क लिने काम रोक्ने तथा गरेको थाहा पाए कारवाही गर्ने बताएका छन्। आफू मातहतको कार्यालयमा आएका सेवाग्राहीको काम प्राथमिकता दिने बताउँदै सञ्जेलले बुधबार नै दुईवटा मुद्दाको पेशी तोक्न र खुला इजलासबाट मुद्दा फैसला गर्ने उद्घोष पनि गरे। पुनः श्रम स्वीकृति लिन आउनेहरूलाई श्रम कार्यालय बाहिर सटर खोलेर काम गरिरहेकाहरूले श्रम कार्यालयमा छिटो गरिदिन्छु, यसरी मिलाइदिन्छु, उसरी मिलाइदिन्छु भन्ने काम नगर्न अनुरोध गर्दै उनले त्यस खालको काम भएर पैसा उठाउने काम भए अख्तियार लगाएर जेल हाल्ने चेतावनी समेत दिए। हामीले हाम्रो कार्यालय अगाडि पैसा उठाउने एजेन्ट राखेका होइनौ, सञ्जेलले भने, त्यस्तो काम गरेको पाइए नोट प्रमाणित गरेर अख्तियारलाई बुझाइदिन्छौ। बिचौलिया र भ्रष्टाचारलाई कार्यालय परिसरमा प्रवेश निषेध गरिएको छ।
अब आजको अन्तर्राष्ट्रिय प्रसंग। अमेरिकासँगको दोस्रो शिखर वार्ता असफल भएपछि उत्तर कोरियाले रकेट प्रक्षेपण केन्द्र पुनर्निर्माण सुरु गरेको छ। भू उपग्रह मार्फत लिइएको तस्बिरका आधारमा पर्यवेक्षकहरूले उत्तर कोरियाले रकेट प्रक्षेपण केन्द्र पुनर्निर्माण सुरु गरेको बताएका हुन्। अमेरिकाले ध्वस्त गर्न भनेको सोही रकेट प्रक्षेपण केन्द्र पुनर्निर्माण भइरहेको पर्यवेक्षकहरूले जनाएका छन्। गत वर्षको जुन महिनामा सिंगापुरमा भएको पहिलो शिखर वार्तामा उत्तर कोरियाले अमेरिकासँग क्षेप्यास्त्र निशस्त्रीकरण गर्ने सम्झौता गरेको थियो। सोही सम्झौता अनुरूप उत्तरले आफ्नो देशको रकेट प्रक्षेपण केन्द्र तथा क्षेप्यास्त्र परीक्षण केन्द्र नष्ट गर्ने सहमति गरेको थियो। उत्तर कोरियाले सहमति पालना गरे तापनि अमेरिकाले उत्तरमाथि लगाएको आर्थिक प्रतिबन्ध नहटाएपछि उत्तर कोरिया र अमेरिका फेरि एकपटक गत महिनाको 27 र 28 तारिकमा भियतनाममा दोस्रो शिखर वार्ताका लागि एकजुट भएका थिए। तर अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले उत्तर कोरियामा पूर्ण प्रतिबन्ध हटाउन नसक्ने बताएपछि दोस्रो शिखर वार्ता बिना निष्कर्ष टुङ्गिएको थियो। भियतनाममा छलफल असफल भएपछिको 2 दिनपछि भू उपग्रह मार्फत उत्तर कोरियाका रकेट तथा क्षेप्यास्त्र प्रक्षेपण केन्द्रको तस्बिर लिइएको थियो। सोही क्रममा सोही रकेट प्रक्षेपण केन्द्र उत्तर कोरियाले पुनर्निर्माण गरिरहेको पत्ता लागेको हो। गत महिना छलफल असफल भए पनि सकारात्मक भएका कारण उत्तर कोरियाले क्षेप्यास्त्र निशस्त्रीकरणको सम्झौतालाई पालना गर्ने अमेरिकी राष्ट्रपति ट्रम्पले विश्वास व्यक्त गरेका थिए। तर सोही क्रममा उत्तर कोरियाले रकेट प्रक्षेपण केन्द्र विकास गरिरहेको भेटिएको हो। संयुक्त राज्य अमेरिकाका राष्ट्रिय सुरक्षा सल्लाहकार जोन बोल्टनले उत्तर कोरियाले आणविक कार्यक्रम त्यागेर निशस्त्रीकरणमा नजाने हो भने संयुक्त राज्य अमेरिकाले पनि उसमाथि नाकाबन्दी लगाउने जानकारी दिएका छन्। उनले निशस्त्रीकरणको विषयमा उत्तर कोरिया के कति गम्भीर छ भनेर अमेरिकाले हेरिरहेको पनि बताएका छन्। फक्स बिजनेस नेटवर्कसँगको अन्तर्वार्तामा उनले उत्तर कोरिया यसअघिका सहमतिका साथै निशस्त्रीकरणको विषयमा कतिको गम्भीर छ भनेर अमेरिकाले हेरिरहेको बताएका छन्। यसअघि अमेरिका र उत्तर कोरिया बीच गत वर्ष भएको पहिलो चरणको शिखर वार्तामा उत्तर कोरिया निशस्त्रीकरणको विषयमा सहमत भएको थियो। तर पनि उत्तर कोरियालाई आणविक शस्त्र मुक्त बनाउने पक्षमा भने कुनै काम नभएको अमेरिकाको आरोप छ। तर आफूहरू सोही प्रक्रियामा भएको उत्तर कोरियाको भनाइ छ। अब आजको अन्तिम प्रसंग खेल समाचार सहकर्मी प्रवीण अधिकारीबाट।
नेपाल शारीरिक सुगठन तथा फिटनेस सङ्घको आयोजनामा नेपालमा 12औं दक्षिण एसियाली शारीरिक सुगठन प्रतियोगिता 2076 असारमा हुने भएको छ। राजधानीमा पत्रकार सम्मेलन गर्दै सङ्घले तेस्रो पटक नेपालले आयोजना गर्न लागेको दक्षिण एसियाली शारीरिक सुगठनको 12औं संस्करण असार 6 र 7 गते प्रज्ञा भवन कमलादी काठमाडौँमा आयोजना गर्न लागि जानकारी गराएको हो। विश्व शारीरिक सुगठन तथा फिजिक स्पोर्ट्स महासङ्घका महासचिव एवं एसियन शारीरिक सुगठन तथा फिजिक स्पोर्ट्स महासङ्घका अध्यक्ष दातुक पाउल चुवा र एसियन शारीरिक सुगठन तथा फिजिक स्पोर्ट्स महासङ्घका महासचिव चेतन पाथरेको समेत उपस्थितिमा भएको पत्रकार सम्मेलनमा दक्षिण एसियाली प्रतियोगितामा शारीरिक सुगठन विधा अन्तर्गतका 55 KG, 60 KG, 65 KG, 70 KG, 75 KG, 80 KG, 85 KG, 90 KG र सोभन्दा माथि प्रतिस्पर्धा हुने जानकारी गराइयो। सङ्घले प्रथम पटक शारीरिक सुगठन विधाको पुरुष फिटनेस फिजिक्समा 170 सिएमसम्म र 170 सिएममाथि उचाइ तथा महिलातर्फ 165 सिएम र 165 सिएमभन्दा माथिको उचाइसम्म गरी कुल 13 विधामा खेलाडीहरूले प्रतिस्पर्धा गर्ने भएका छन्। नेपालसहित भारत, बङ्गलादेश, भुटान, मालदिप्स, अफगानिस्तान, पाकिस्तान र श्रीलङ्काका करिब 150 खेलाडीहरूले प्रतियोगितामा प्रतिस्पर्धा गर्नेछन्। नेपालले उक्त प्रतियोगिताको लागि 20 र 21 गते काठमाडौँमा आयोजना हुने सातौं हिमालय प्रतियोगिताका विजेता खेलाडीहरूलाई समावेश गराउने सम्मेलनमा सङ्घका अध्यक्ष राजेशबाबु श्रेष्ठले जानकारी दिए।
तपाई सुन्दै हुनुहुन्थ्यो माउन्ट मिडिया विश्व सेवाको रात्रिकालीन प्रस्तुति आजको समाचार। यो कार्यक्रम अहिले हाम्रो online internet radio, Facebook page र युट्युब च्यानल तथा हाम्रो पात्रो एपको बोधि एफएम साथै बोधि एचडीको अनलाइन रेडियो, फेसबुक पेज र युट्युब च्यानल मार्फत विश्वभर एकैसाथ प्रसारण भइरहेको छ। तपाईलाई हाम्रो कार्यक्रम कस्तो लाग्छ? कुनै सल्लाह, सुझाव र प्रतिक्रियाहरू छन् भने हामीलाई अवश्य दिनुहोला। साथै हाम्रो फेसबुक पेजलाई लाइक, फलो र सेयर गर्न तथा हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्न समेत नभुल्नुहोला। आजका लागि प्राविधिक सम्पादक राज तिमल्सिना, सहकर्मी सुप्रिया ढकाल, प्रवीण अधिकारी र संगीता तिमल्सिनाका साथमा समाचार सम्पादक आकाश शेर्पा र रिता तिमल्सिना सहित म पासाङ टी शेर्पालाई समेत आज्ञा दिनुहोस्। नमस्कार, शुभरात्रि।
माउन्ट मिडिया विश्व सेवा
समाचार, मनोरञ्जन, शिक्षा र विकासका लागि
तपाईको हर पलको साथी।
ताजा ताजा समाचार तथा हाम्रा अन्य सामग्रीहरू हेर्नका लागि
माउन्ट मिडिया च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।
साथै सँगै रहेको बेल आइकनलाई पनि दबाउन नछुटाउनुहोला।